इन्डियामा 65 रुपियाँ तलब खाने मान्छेले खुरखुरो तासले, हाम्रै ससुराको कुरा गरी तासले खेल्ने भयो, अहिले 30,000 35,000 पेन्सन खाए।
पेन्सन हो त।
अनि
हिजो विकसित थिएन।
भविष्य हेर्न पऱ्यो कि।
1947मा सम्म त ब्रिटिस साम्राज्यवादीहरूले गरेका थिए नि त। त्योभन्दा पहिले 50 वर्ष पहिले त कहाँ कङ्गालै त थियो नि इन्डिया।
भिडियो
हो त नि।
तर नेपाल पनि त्यस्तो बर्बाद हुँदैन कि।
मैले पनि त्यही सोच्छु।
नेपाल यो सोचे छैन इन्डिया बर्बाद गरे, यहाँ गलत कहाँथिम भएको भन्नुहुन्छ भने भ्रष्टाचार पनि होइन कि, भ्रष्टाचार हुँदै जाँदा भएको।
अब
नेपालमा सबभन्दा गलत कुरो के भएको भने हामीले जान्दा पनि गाविस थियो, गाउँ पञ्चायत थियो, तलब कसरी लिन्थेन। वडा सचिव थिए, जाहिर खान थिए, तिनीहरूलाई तेल दिने, मोटरसाइकल दिने, सबै थिएन।
तलबै थिएन कि।
अब 753वटा गाउँपालिका नगरपालिका, तिनका मेयर उपमेयरले 35-40 हजार रुपियाँ तलब खाने, भाषण गर्दा समाजसेवी फलानो भनेर सेक्ने, त्यसका बाद समाजसेवी पनि हुने, तलब स्केल पनि खाने, अनि भत्ता पनि लुड्याउने प्रत्येक भत्तामा।
सबैलाई तलब तलब निकाल्ने।
अनि भइपरि आउने कुरामा एउटा मेयरले महिनाको 2 लाख रुपियाँभन्दा कम खाएको छैन, त्यो तलब त नाम मात्रै। वडा सदस्य गरे, वडा सदस्य कुम्बी सरा विक भन्ने हो, उहाँ त बेलारी कि, अनि तिनी पदैन सदस्य स्कुलको शिक्षा डिग्री गरेको मान्छे पशुपति भट्टराई त्यहाँ गए, म उद्घोषक गर्दै जाँदा प्रमुख अतिथि कसलाई बनाउने, उहाँ कुम्बी सरालाई बनाउने, कपुरीका फिरिका कुम्बी सरा मात्रै हो, केही जात कुम्बी सरा लेख्न जाने त मार्नु, दलितबाट जितेको। अस्ति भेट भएको थियो नि कि बाबु सन्चै हुनुहुन्छ, मैले त्यही भनिदिन्थेँ तिमीहरू कपुरी गरेर लेख्न नजानेका प्रमुख अतिथि, तिमीहरूलाई बुद्धि चाहिँ पढेर हो त नि बाबु, यो के शर्म लाउने हामीलाई पनि भन्थ्यो। बोल्न पर्यो, प्रमुख अतिथिजी बोल्दै हुनुहुन्छ, उहाँको आफ्नो चाहिँ कुरा राख्नु है पर्दैन पर्दैन बाबु तपाईँ बोल्दै।
त्यो भन्नुहुन्छ त्यो
उहाँको आदेश अनुसार त आदेश हो नि, उहाँको आदेश अनुसार यो सभा यही सम्पन्न भएको म घोषणा गर्दछु भन्नुभयो। यस्ताले तलब खाएर वडा सदस्य धरीले तलब खाएर
11,000 महिनाको।
सबै 18,000 हुन्छ भत्ता सहित
अनि
वडा सदस्यको
हो नि त। यसरी तलब दिएपछि के पुग्ने हो?
त्यो त दिने चाहिँ होइन कि, काम त केही छैन तिनीहरू, किन त्यत्रो तलब दिनुभयो?
अनि त्यसपछि एनजिओ सेनजिओ यी त सबै बाहिरी कुरा भए। अनि तिनीहरूका पछुलागु त कुरा भयो।
1000 दिए हुन्छ महिनाको।
एउटा प्रधानमन्त्रीको सचिवालयभित्र रहने मान्छे 45 जना, 45जना।
हुमे सरस्वती उनीहरू त्यही तलब गरेर कहाँ छन् कहाँ छन् भनेर धुला भयो कि।
अब प्रहरी छुट्टै भए, सैनिक छुट्टै भए, उसको 45 त तोकेका भए।
हो त, त्यही त हो कि।
अरूले चाह्यो भने भन कति केही पाइनँ मैले, बर्बाद भयो भने ल 50,000 रुपियाँ तलब दिने हो, म तिमी बस्यो यो भन्ने यही। त्यस्ता कति छन् हजारौँ छोटे राजा भनेर ज्ञानेन्द्रले भनेको कुरो सत्य सही कुरो हो। ज्ञानेन्द्र शाहीले पैसा यसरी ढुकुटी सकिएको हो। आखिरीमा पैसै तलबै नदिए पनि वडा सदस्य म हुनु पाउनुपर्छ, अध्यक्ष हुनु पाउनुपर्छ, उपमेयर मेयर हुनु पाउनुपर्छ त भनिया त थिए नि।
हो त,
टिकट मैले पाउनुपर्छ, लडेकै त थिए त्यतिकै, त्यत्तिकै त खाएको थिएँ नि।
जीवन पैसा, जीवन पैसा। ल हेर्नु त, आजभोलि संस्था भनिएको छ, संस्थामा पदाधिकारी बस्छन् 5-7 जना, बैठक बस्यो अरे 1000 रुपियाँ भत्ता।
1000 रुपियाँ 1100 भत्ता।
ल हेर्नु, महिना दुई तिनवटा बैठक हुन्छन्।
अब यसै अझै एक छेका थिएँ कि तानसेनमा मैले झारेको एनजिओ विदेशबाट आउने गरे।
हो त नि।
आज राम्रोसँग खान पाइएला जस्तो छ हौ, किन तपाईँलाई पनि निमन्त्रणा कार्ड आएको छैन? अनि आएको छैन, आउनु पऱ्यो क्या, कार्ड मैले राखेको छु मेरो गोजीमा छ, तपाईँ कहाँ घर आउनुभन्दा तपाईँ आउँदै त दिउँला। कति पाइन्छ?
भ्याइ के थियो राजा
5500 पाइन्छ। ल त्यो गएर उपस्थित भएर वाङ
बिदा गर्यो।
हेरेपछि एनजिओ मार्फत 5500 रुपियाँ 10,000 खुवायो। उहाँ के दिन्छ? एकदम विस्तृत तरिकाले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ एनजिओ मार्फत यो कार्यक्रम गरिएको भनेर चाहिँ पुरै चाहिँ सर पारेर सम्झान्छ। पैसा विदेशबाट आयो, यहाँ चन्नाङ चुन्नु पारेर खायो, नेता जतिले खायो।
सबै त्यही हो कि आखिर आएको त त्यो बजेट पनि जनताको लागि हो नि, चाहे सरकारले दियोस्, चाहे विदेशबाट आओस्, चाहे जहाँसुकैबाट आओस्। तर यहाँ त मेन त कर्मचारी तन्त्रले बिगारेको हो। अनि त्यसपछि अहिलेको यो सङ्घीय र अनि
त्यो सबभन्दा हिजो कर्मचारीले खान सिकाए नेतालाई, नेताले करोडौँ रुपियाँ खर्च गरेर नेतृत्वमा जिते, जितेपछि टपरी टटकी आजै भए गए भ्याइ। अब चाहिँ हल्लाखोर पाऱ्यो, अबिर घसे लप्पाएर अबिर घसे आफू रित्तै भयो, ऋण तिर्नु अब भाग्न पर्यो। अनि के हाल्ने होइन कि योजना पार्नु पर्यो, योजना पार्नु पर्यो, सचिवसित जानु पर्यो। त्यो योजना हो एकदम यो योजनामा यो पारदर्शी हुन्छ सर। अब यो कुरो के हो त भन्दा हजुरले मन्त्री हुनुभयो नि त, हजुरले यहाँ 10 हजार 10,000 यसो भयो होइन के यो अलि योजना पारदर्शी चाहिँ हुन्छ? यसो भयो कि सर तपाईँसित एक घन्टा अलि छुट्टै बस्नु पर्छ कि भन्छ कि सचिवले। उसलाई थाहै छैन कि नेताले नेतृत्व मात्रै गरेको कि हल्ला जनता हावामा जित्यो जितेर गयो, सबै भिजन छैन कि पढालेखा पनि होइन। हजुर चाहिँ छुट्टै एकछिन एक घन्टा बस्नुपर्छ कि भने त्यसले भनेको यो कस्तो खालको मान्छे हो, यसलाई मेला मेसो मिलाउने, यसलाई पनि खुवाउने मैले पनि खाने भने त सचिव उसले त पढेर पोख्तै भएको छैन भ्रष्टाचार गर्नलाई।
उम्,
होइन तर यसो भयो तपाईँ पनि अब बेपत्ता खर्च गरेर आउनुभयो, अब जनताले जिताएर राम्रै कुरा भयो। त्यो भनेपछि के भयो त्यो चाहिँ नि यसो भएको र के हो भन्दा त्यो तपाईँको लागि पनि समस्या छ भन्ने बुझाएको थिएँ। यसमा यसो पर्सेन्ट मिलाउने भने तपाईँलाई पैसा हुन्छ, तपाईँलाई हुन्छ भन्नुभयो भने मलाई हुन्छ भन्नुभयो तपाईँलाई होइन यसो मिल्छ र होइन त्यो त मैले मिलाइदिन्थेँ नि, हजुरले त गर्नुभयो मैले मिलाइदिन्थेँ नि, अब त्यो प्रक्रिया अहिलेसम्म यस्तो काम त गरिएको छैन, किन तपाईँलाई माया लागेर हो कि, किनभने तपाईँ आफ्नो क्षेत्रको मान्छे है, आफ्नो क्षेत्रको मान्छे भएर तपाईँलाई अलिकति फेरि यो कुरो बाहिर बोल्नुहुन्न भने बाहिर बोल्नुहुन्न भने होइन ठिक छ, पैसा पाउने भए किन बोल्थ्यो।
भएन।
त्यसमा यसो गर्नु पऱ्यो, हाम्रो बेलुका भेट हुनु, त्यसमा हजुरको मेरो आउने कि तपाईँ चाहिँ नि अब मेरो आउने कि अब म तपाईँ आउने, हजुर आउनु, त्यही मजाले खायो भने कुरो के हो भन्नु अलिअलि खुवायो नि त, दुइटा चिलिम पऱ्यो। कुरो के हो भने सर जेलले आँट्यो भने 2 करोड रुपियाँ तपाईँको हात आँट्यो, अरू कुरो किन चाहियो, जेलले गर्छ नि त कति जाने कति जाने भने फेरि सचिव सुइक्यो, भाइ ल भनेर भनेपछि पछि ट्याकटुक्क कपालमा बोल्न पाएन, च्याप्प पार्दै गएपछि बिल मिलाउने कता फुस्क्यो के त, फुस्कँदा पक्रिएका नि यिनीहरू खाँदा खाँदा धेरै अगाडि भुँडी फुटेर त भएको।
उम्, हो, हो, हो।
ठिक्क खानुलाई त किन 2-4 करोडको घर, अनि 1.25 करोड 50-60 लाख रुपियाँ दाम, ब्याङ्क ब्यालेन्स गरेर कसले खोजेको थियो यिनका, यहाँ त घर भयो
उम्, के
हो, त्यही त आफूलाई पुग्ने खाएर पनि बाँकी
जताततै त्यहाँ
त्यसबाट देशमा नराखेर बाहिर लगेर राखे,
विकासमा लगाइदिए भए विकास देखिन्थ्यो कि।
बाहिर हो।
यहीँ राखेर कल कारखाना कति बनाउँथ्यो नि बरु त्यसो भए।
अनि यो नेपालमा सबभन्दा सिकाइ भ्रष्टाचार गर्ने सिकाउने जो चाहिँ नि कर्मचारी।
कर्मचारी हो, कर्मचारी, मैले नि त्यही भन्छु।
तपाईँ मन्त्रालयमा जुनसुकै मन्त्रालयमा जानुहोस्, बाहिर मात्रै लेखिया हुन्छ, सचिव र सहसचिव कहिले पनि भित्र भन्दै भन्दैन। त्यो सबै घुम्नु न त्यहाँ।
उम्, उम्,
म सिंहदरबार गएँ भने म खुवाएँ खुवाएँ सिंहदरबारभित्र गएपछि म सबै मन्त्रालय घुम्छु म त्यहाँभित्रका। हजुर केही काम थियो, म यसो यहाँ सिंहदरबारभित्र यो मन्त्रालयमा हाम्रो मान्छे हुनुहुन्छ त उहाँलाई खोज्दैन कि को त सचिव मेरो मान्छे हो नि त, त्यसका बाजी कसलाई थाहा, त्यसो गरेर बाहिर अनि बाहिर सहसचिव र सचिव बाहिर जाऊ, अधिकृत त टक्रक्क बस्छन्, हाकिम सबै तिनै हुन्, केही जाँदैन।
उम्,
यस्तो परिस्थिति नेपालमा छ कि जुझारु छैन।
उम्,
यसलाई सक्छ भने थाहा हो जागिर, मौका यही हो। हामीले गल्ती गऱ्यौँ त्यही तिमीले जानेको आर्थिक बाटो बाहर बाहिर जग्गै मात्रै किन्ने, छ भाइ छोरा छन् यिनलाई 30 मोरी माटो मोरी खेत बनाएर छोड्ने याच्छन् फेरि यहाँ बुढाले ऋण लाऊ जागिर खानै पऱ्यो, क्याक्राका परियो। यो परिस्थितिले पार्छ। तर अब उमेरले गर्नेले चाहिँ अब इन्डियातिर बसिन्थ्यो, उतै मन्दिर आनन्दसित बस्यो त्यो राम्रै हुन्थ्यो। यो समयको चक्रले यहाँ लिएर आएर गला। अब उमेरले अब चाहिँ गफै गर्ने हो, अब चाहिँ यहाँ वृद्ध आएन हो, अब पेन्सन कक्राका भएर पनि त्रिपन्नमा भएपछि ए यो पढ्न पऱ्यो नि त, गाना मार्ने भयो। त्यसो भएपछि अब चाहिँ अरूलाई भन्ने बेला छँदै मेला पैसा छँदै लाउरा हो, सक्छौ भने गर। 18-20 वर्षको बेला झ्याप आएको निकाल्ने हो भने गर्दा कति वर्ष भयो हजुरको सेवा, पर्सेन्टको हिसाबले पेन्सन पाइन्छ, नभए उपदारै निक्लिनु पऱ्यो कपालकै दाम पाएर आइन्छ। भनेपछि